केही स्पेसल चिज लिनलाई जाँदैछु म। अननोन मान्छेसँग भेट हुन जाँदैछ मेरो। के छ होला, एक्साइटेड हुँदै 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 जाँदैछु साथीहरू म। हेलो साथीहरू, नमस्ते, welcome छ फेरि पनि मेरो भ्लगमा। म तपाईँहरूको आफ्नै गीता। आज पनि सदाको दिनहरू जस्तै नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छ साथीहरू। म चाहिँ आज बिहान बिहान बजार जानुपर्ने काम भयो। केही स्पेसल चिज लिनलाई जाँदैछु म। अननोन मान्छेसँग भेट हुन जाँदैछ मेरो। एक्साइटेड छु, जाँदैछु बिहान बिहान बजार। के कामको लागि जाँदैछु भन्ने कुरा म तपाईँहरूलाई बताइ नै हाल्नेछु साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि योभन्दा पहिलाका भिडियोहरू हेर्नु भएको छैन भने हेरिदिनु होला। नयाँ साथीहरू जोडिनु भएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै म अहिले सुई सुई बजार गएँ साथीहरू। मेरो धेरै टाढादेखि आउनुभएको अननोन पर्सनसँग भेट हुन जाँदैछ मेरो। अब मिलेको खण्डमा म भिडियो लिनेछु, यदि भएन भने मैले भिडियो ल्याउँदिनँ फेरि। अब अनुमति बिना भिडियो ल्याउन त मिलेन, त्यसैले म के गर्न जाँदैछु भन्ने कुरा म तपाईँहरूलाई भन्ने छु साथीहरू है त। कहाँ हुनुहुन्छ छिटो आउनु भनेर फोन गरिहाल्नुभयो। म चाहिँ छिटो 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 जाँदैछु। म चाहिँ हिँडेर जाने भएकोले ढिलो भयो। उहाँ चाहिँ अटोमा आउँदै हुनुहुँदो रहेछ। तुलसीपुर चोकनिर भेटौँला भनेको, अब लोकेसन चेन्ज साथीहरू, लखन पार्कतिर भेट्छौँ है हामी। छिटो छिटो जानुपर्ने भयो, छिटो छिटो जान्छु म। जाँदा जाँदै ढिलो भइसक्यो फेरि बिहान बिहान। आज हाम्रो टोलको मिटिङ थियो नि त, अनि त्यही भएर पनि ढिलो भयो के। हरेक कामहरू एकैचोटि जोडिन्छ अनि त गाह्रो हुन्छ हौ कहिलेकाहीँ त। रिसाउनु भयो होला बिचरामा। ठिक छ, केही भएन, चल्छ कहिलेकाहीँ होइन। फाइनल्ली साथीहरू सामान पनि रिसिभ गरिहालेँ। भिडियो चाहिँ खिच्न पाएन किनभने डर पो लाग्यो। नचिनेको मान्छेसँग पहिलोचोटि भेट हुँदा त डर लाग्छ नि त होइन। मैले भिडियो बनाउँदै बनाउँदै आएको भए त सायद अलिअलि क्लिप्स लिन पाउँथेँ होला, तर बनाएर आइरहेको थिएन नि त, अनि लाज लाग्यो, बनाएन। अनि बिहान बिहानै बजार आउँदाखेरि किन राँगाको मासु लिएर नजानु भनेर म चाहिँ फेरि राँगाको मासु लिन जाँदैछु साथीहरू। राँगाको मासु खानुपर्छ आज मजाले। बिहान बिहानै बजार पुग्नुपर्ने काम भयो। यस्तै छ, यस्तै छ। नयाँमा मासु पसले दाई, मलाई मासु चाहियो दाई, आधा किलो मासु चाहियो।
ए भिडियो नबनाउनु यार त।
तपाईँको बनाइदिएको छैन मैले
होइन, सानो बेला बनाउनु दिनु, सानो बेला म एउटै मान्छे ड्युटी हाल्छु कि।
दाई। मलाई आधा किलो राम्रो राम्रो मासु दिने है।
जौरी हम के दुईटा त्यसलाई हम जौरी हिमाल त सब।
फाइनल्ली साथीहरू मासु किनेर पनि फर्किएँ। मासु किनियो, अब लम्किनुपर्छ मजाले हिँड्दै हिँड्दै घर। छिटो छिटो गएर खानासाना पकाएर खानुपर्ने हुन्छ साथीहरू। एक्लो मान्छे, यता पनि आफै कुद, उता पनि आफै कुद, जता पनि आफै भ्याउनु पर्दाखेरि त गाह्रो हुँदो रहेछ साथीहरू। आफ्नो सासू फुपूलाई छिटो आउनु भन्दाखेरि म त आउँदिनँ होला हो, आउँदिनँ भन्नुहुन्छ। कमसेकम भएको भए त आफू यताउता दगुर्दाखेरि घरमा घर व्यवहार सम्हालिदिनु हुन्थ्यो होला। गाह्रो हुन्छ कहिलेकाहीँ त, सधैँभरि त होइन, सधैँभरि त आफै बिना काममा बस्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ काम पर्दाखेरि चाहिँ साह्रो पर्छ साथीहरू। कहिले यता दगुरेको छ, कहिले उता दगुरेको छ, दगुरेको दगुरेको काम भइरहेछ। म चाहिँ मासु लिएर आइसकेँ। अब चाहिँ म जानुपर्ने हुन्छ घर। घाम पो भयो त साथीहरू, घाम पो भयो त हौ। छाता नलिएर डगुरेछु हतार हतारमा, अन्त घामले मानै भयो। सामान त रिसिभ गरेँ मैले। अनि यो सामान चाहिँ के हो, कसले पठाएको, कसको लागि हो भन्ने कुरा चाहिँ तपाईँहरूले अन्तिम भिडियो हेर्नै पर्ने हुन्छ साथी। अन्तिमसम्म भिडियो हेर्नुभयो भने मात्र थाहा पाउनुहुन्छ, नत्र त थाहा पाउनुहुन्न। के छ के हो त्यो मलाई पनि थाहा छैन बाई the way. जे भए पनि स्पेसल मान्छेले स्पेसल मान्छेलाई स्पेसल दिनको लागि पठाएको सामान हो, तर के हो भन्ने कुरा चाहिँ के थाहा छैन अझै कसैलाई पनि। हिँडिरहेको छु म मजाले। घामले हालत खराब गरिदिइसक्यो बिहान बिहानै पनि, तर म हिँड्दैछु मजाले टुकुर टुकुर टुकुर। के छ होला एक्साइटेड हुँदै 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 जाँदैछु साथीहरू। म चाहिँ लास्टै एक्साइटेड छु। केही कुरा त गेस गर्न सकेँ, केही सम स्पेसल छ कि जस्तो पनि लागिरहेछ मलाई, तर त्यो छ कि छैन भन्ने कुरा त केही समयमा थाहा होला साथीहरू है। अहिले चाहिँ भोक पनि लाग्यो, 8 बज्नु लागिसक्यो नि त, अरे 9 नै पो बज्न लागिसकेछ, भोक लागिसक्यो। त्यही भएर बोल्न पनि गाह्रो गाह्रो लागिरहेछ मलाई। बोल्न पनि गाह्रो लागिरहेछ भोक लागेर। मेरो बाबु नानीलाई पनि केही नभनिकन बजार दगुरेकोमा चाहिँ हतार हतार काम परेर उनीहरूलाई पनि भोक लागिसक्यो होला। छिटो छिटो गएर खाना पकाइदिनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ खाना। आजको हाम्रो खानामा चाहिँ राँगाको मासु एड हुनेछ साथीहरू। म चाहिँ राँगाको मासु लभर हो। त्यही हो साथीहरू। यताको भ्यू यस्तो रहेको छ। आज बिहानको भ्यू चाहिँ मजाको छ, क्लिन एन्ड क्लियर, धमेकादार छ। कहाँ बजार गएको बाबु, कहाँ जानु लाग्छस्? ए बाबु बिरे बल खेल्न जाँदैछ अरे। ऊ पनि पहिला म जस्तै गोलुमोलु थियो, आजभोलि बल खेलेर पुरा उसको शरीरलाई मेन्टेन गरेको छ। मेरो भाइ वीरेन्द्र बल खेल्न जाँदैछु दिदी भन्दैछ। कहिलेकाहीँ त मलाई नि खेल्न मन लाग्छ, के गर्नु। अरे बल होइन, फुटबल, फुटबल पो खेल्न जाँदैछ। अब मान्छे 55, उमेर 55 साथीहरू, गाह्रो छ मलाई गाह्रो। मान्छे बुढेसकाल लगाइसक्यो। मेरो व्यवहार भन्ने कुरा हो भने बच्चाको जस्तै पो छ त हो साथीहरू। मेरो पछाडिको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, दामी दामी फुलहरू फुलिरहेको छ। लोकेसन बबाल छ है साथीहरू। अब चाहिँ घर आइपुग्ने बेला भइसक्यो साथीहरू। त्यही भएर यो मेरो भिडियो बाटोमै इन्ड गर्नुपर्ने हुन्छ। त्यही भएर म फेरि भिडियो लिएँ। यो गिफ्ट चाहिँ यसमा केही स्पेसल छ, स्पेसल दिनको लागि भनेर मैले पहिल्यै भनिसकेँ साथीहरू। तर यो सामान अनबक्सिङ आज हुँदैन। यो के हो, कसको लागि हो, कसले पठाएको, कसले ल्याइदियो भन्ने कुरा केही दिनमा तपाईँहरूलाई जानकारी गराउनेछु साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर नरिसाउनु होला, यो के हो भनेर आज अनबक्सिङ गरेन, हामीलाई झुलाइराख्यौ नभन्नु। यो केही दिनको लागि हामी सबै सामु सरप्राइज नै रहनेछ। सानोतिनो जे जस्तो भए पनि स्पेसल दिनको लागि स्पेसल मान्छेले पठाइसकेपछि त स्पेसल नै हुन्छ साथीहरू भन्दै मेरो भिडियोलाई माया गरिदिनु होला, मेरो गीता भ्लग च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला, नयाँ नयाँ साथीहरू जोडिनु होला भन्दै आजको मेरो भिडियो यही अन्त्य गर्ने अनुमति माग्दै बिदा हुन्छु। नमस्ते, बाई बाई साथीहरू, बाई बाई।